चुप लाग न एकछिन।
डन डन।
भैँसीले लगटेर ठाउँै होइन। अब हामीले चाहिँ भात खाइदिनु लागेको। म डरेँ। हिउँ पर्यो या सब हिउँ हालेर खाऊँ न अलिअलि। कस्तो मजाको फोन। Hello, good morning everyone. अहिले चाहिँ बिहानको 7 बजिरहेको छ अनि म चाहिँ पोखरादेखि घुमाईतिर लाग्दैछु। Let's go with me. अहिले चाहिँ हामी चोरो खोल्सा भन्ने ठाउँमा आइपुग्यो। पछाडि ब्याकग्राउन्ड म्युजिक बजिरहेको हुनाले चाहिँ मैले आफ्नो भोइस चाहिँ यसमा एड गर्नु परेको छ।
आज त के होला?
हामी चाहिँ यहाँ नाम टिपाउने ठाउँमा आयौँ।
यस्तो गाह्रो लाग्छ, यस्तो गाह्रो लाग्छ।
हाम्रो साथी यहाँ नाम टिपाउन गएको छ। यहाँ सबैजनाको नाम टिपाएर हिँड्नुपर्ने रहेछ।
मर्दीमा हामी सँगसँगै हामी हाम्रो ग्रुप धेरै थियो नि त।
यो चाहिँ check in point.
अनि हामी सँगसँगै दुइटा एउटा Couple.
Hello guys, हामी चाहिँ let's see, ठ्याक्कै हाम्रो यहाँबाट ट्रेकिङ स्टार्ट भयो खाजा खाएर, अनि हामी आफ्नो यात्रातिर लाग्छौँ। मलाई त अहिले खुट्टा दुख्न थाल्छ कि पछि पछि के हुन्छ होला, टेन्सन। ओ यति उक्लिँदा नि कस्तो डर लाग्न थालिसक्यो नि। आमा ट्रेलर रे यो। ब्रेकफास्ट गर्ने चाहिँ यही घरमा हो। चेयरहरू नि रेडी गर्नु भइसकेछ। अनि कति दामी के मलाई त यो बाटो यसरी हिँड्दा हेर्दा मलाई त मेरो गाउँको घरको याद आयो कि। सायद म यो ट्रेक पछि चाहिँ गाउँ पनि जान्छु होला। मैले मेरो फ्यामिलीलाई एकदम मिस गरेको छु। ओ यति हिँड्दै स्या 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 स्या, यति हिँड्दा नै स्या स्या भयो म त। खै त साथी नै आएन नि त अन्त। या भन्छु कि या। हाम्रो ब्रेकफास्टको आइटम चाहिँ यति यिनीहरू रहेछ। हिमाल हेर्दै खाँदै मजा आउँछ। हामी चाहिँ सारीपाखा आयौँ। उफ, म भ्लग बनाउने अलिक कन्डिसनमा छैन, त्यही भएर म यत्रो पोइन्ट पोइन्टको मात्र भन्ने छु। ल बाई, अर्को ठाउँमा पुगेपछि अर्को भिडियो बनाउँछु म।
सर्च यसरी नै हाल्नु।
हामी चाहिँ अघि कमसेकम आधी घन्टा जति यहाँ बस्यौँ होला। मैले लुगा सुगा पनि सब चेन्ज गरेँ।
कपडाहरू भित्र हाल्दै गर्छ यार, बित्तिकै हिँड्ने मान्छे।
अनि चुप लाग न एकछिन।
आइदियो।
Done done done.
ओ के हो भाइ?
निस्क्यो कि नै?
अनि आधी घन्टा अगाडि चाहिँ उहाँहरू चाहिँ अब टोइलेट लागेर टोइलेट गर्नुभएको जानुभएको थियो।
ल थाहा थियो। निस्क्यो कि नै? अब कस्तो पातलो निस्क्यो कि बाक्लो निस्क्यो?
अनि अब चाहिँ यत्रो आधी घन्टा चाहिँ बस्यौँ होइन हामी यहाँ।
होइन कि ला, पातलो निस्क्यो अनि दबाई खाने कि मेट्रोको
यादै भएन कि मलाई त भ्लग गर्न भनेर यस्तो थकाइ लाग्थ्यो नि त, त्यत्रो हिँडेँ।
हो।
अनि फेरि तर हामी सारीपाखाबाट माथि गएकै पुग्यो कि छैन कि।
हो ल, खाइहाल्नु। माथि गएर फेरि अनि खोल्ने खानु।
ल अब हामी चाहिँ लाग्छौँ
त्यहाँ चाहिँ सम्बर यस्तो उकाली हुनु पर्दैन है तपाईँ।
यहाँबाट चाहिँ हिले जाने बाटो।
पछाडि पछाडि छु हामी।
भैँसीहरूले बाटो छेकेर यहाँ सबजना गाइस हामीलाई भैँसीले लगटेर ठाउँै होइन त्यहाँ जानलाई, सब लगट्यो लाइन लाएर दुईवटा ग्रुप मिक्स भयो। हामी टुबु आइपुग्यौँ। हिले भनेर मक्क परि आएको त टुबु पो रहेछ। हिले आइपुग्यौँ बल्ल तल्ल। कस्तो दामी रहेछ यहाँ चाहिँ। उक्लिँदै बल्ल बल्ल। होटल पिस अफ हेभेन रे यो चाहिँ। हिले हाम्रो ग्रुपको एउटा मेम्बर ध्यान रहेछ,
यो चाहिँ पहिल्यै आएर बस्छ दिनदिनै नै है।
यो मेम्बर हो।
यो सेतो मेम्बर चाहिँ आएको सेतो।
फाइनल्ली त्यत्रो भर्याङ चढेपछि आइपुग्यो हाम्रो चिचिम्ले भ्यू पोइन्ट कटेज। घुमघुम एक कुकर भात भ्याइदिन्छु जान्छु अनि त्यसपछि फेरि ल अब हामीले चाहिँ भात खाइदिनु लाग्यो। यसरी भ्यू हेर्दै भात खान्छौँ। अनि सास फेर्ने फुर्सद नै छैन यार, हामी चाहिँ देउराली आएर एकछिन बसेर अब फेरि हाम्रो चाहिँ यस्तरी डिभाइड गरेको रहेछ। हामी चाहिँ यहाँबाट यहाँ देउरालीसम्म पुगिसक्यौँ। अब यहाँ पुग्ने अनि त्यसपछि घुमाई डाँडा। हामीलाई आज जसरी पनि घुमाई डाँडा पुग्नुपर्ने हो। सनसेट हुन लागिसक्यो, गाह्रो पो। यहाँ चाहिँ पुरै यस्तो ढुङ्गाहरू बनाएर यस्तो यो के के हो यो रुखमा। यहाँ त यति धेरै लालुपातेको, लालुपाते लाली गुराँसको बोटहरू हो गाइज। लाली गुराँस फुल्ने सिजनमा स्योर भिजिट गर्नु होला। यस्तो जता पनि लाली गुराँस के जता पनि। यो चाहिँ सायद सब उयस मागेको होला या केही होला नि रुख सबै यहाँ के के जुना। अनि हामी फेरि अगाडितिर लाग्दैछौँ लाग्दैछौँ। हामीलाई कहाँ माथि पुग्न आमा। हामीले चाहिँ सनसेट हेर्न अलि मिस गऱ्यौँ, यतिको हेर्न पाएको नै ठिकै हो। तर बल्ल बल्ल रेस्ट क्याम्प आइपुग्यो। Look at the scene. यताको झन् यस्तो बवाल छ कि म केही एक्सप्लेन नै गर्न सक्दिनँ कि। हुन त मेरो फर्स्ट ट्रेक भएर पनि होला। अनि हो त्यो हिमालमा यति धेरै हिउँ छ कि आमा, म फर्स्ट टाइम यस्तो नजिक हिमाल देखेको, यस्तो दामी। अब हामीलाई रात पर्नुभन्दा अगाडि हो त्यहाँ पुग्नु हो। हो यो जुन सिधा बाटो हो नि, हो त्यो बाटो जाने हो। म कहिले पुग्नु त्यहाँ फेरि। यता हाम्रो भाइले चाहिँ दामी मादल बजाइदियो। हामीलाई चाहिँ यहाँ ज्वाइँ खट्टेको बन्दोबस्त नि भयो। Cheers. Hello guys, this is my second day of Khumai. अनि हिजो बेलुका चाहिँ मैले भ्लग नै कम्प्लिट गर्न पाएन, किनभने राति आउँदा हामी आउँदा यस्तो अँधेरो भइसकेको थियो। अनि फोनले अब लाइट देखाउनु भएको थियो, फोन पनि स्विच अफ भइसकेको थियो। त्यही कारणले अनि फोनबाट भ्लग गर्न पाएन। त्यही माथि हिजो मलाई अब लेक लागेको के लागेको, खाना खाँदै थिएँ, आफै फेन्ट भयो कि, त्यही भएर त्यसले गर्दा हामी यहीँ बस्यौँ। बिहान उहाँ पनि जानु पाएन, त्यहाँ झन् अलिक गाह्रो हुन्छ अरे। यो सुरुको यो डाँडा छ नि, यो डाँडा हो, यो डाँडाबाट चाहिँ दामी भ्यू देख्छ भनेर यहाँको अङ्कलले सुनाइरहनु भएको थियो। तपाईँहरू चाहिँ बिहान उठेर त्यहाँ गयो भने सनराइज एकदम दामी देख्छ भनेर भन्नुभएको थियो। अनि म साथीहरू नगए पनि म एक्लै भए पनि जान्छु, अर्को ग्रुपहरूसँग सबजना जान्छ भनेर भन्नुभएको थियो। अनि म जान्छु सोचिरहेको थिएँ, तर ब्याडली म ढलेँ। अनि के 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 हो क्या, यहाँ त होममेड हुन्छ नि दबाईहरू पनि, कहिले के चबा कहिले के चबा यो त्यो, तर एकदम केयरिङ के यहाँको दाईहरू। कस्तो गाह्रो भयो कि गाइज हिजो मलाई होइन। अनि अहिले पनि मलाई अहिले मेरो हात एकदम कामिरह, त्यो हातहरू सबै फुल्लिएको जस्तो हुन्छ नि, तागतै आएन। अनि त्यही हो, अब छिटोभन्दा छिटो तल जानुपर्छ हामीलाई चाहिँ। म फर्स्ट टाइम म यति माथि आएको भएर पनि होला मलाई यस्तो भएको। म हिजो यति रोएँ कि म त्यहाँ माथि जान्छु भनेर, तर नजाऊ, यहीँको दाइले पनि नजाऊ, अब तिमीलाई यस्तो भइसकेपछि त्यहाँ झन् धेरै सास फेर्न गाह्रो हुन्छ, अक्सिजन पाउन गाह्रो हुन्छ उहाँहरूले यस्तै के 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 भन्नुभएको थियो कि। अनि जे भए पनि खै के के भन्नुभएको थियो मलाई यादै भएन कि। अनि त्यही भएर हामी चाहिँ गएन, म चाहिँ गएन, हुन त प्रायः कोही पनि गएन त। अनि बिहान उठेर सनराइज हेर्छु भन्दा नि बिहान उठ्ने टाइम लाग्यो। सन त यहाँनिर आइसकेको थियो, तर हेर्नु न गाइस कस्तो राम्रो देखेको। मलाई त यही ठाउँमा घर बनाएर बस्नु मन लाग्यो।
अब छिटो छिटो फोटो खिच्छौँ, यो सब माथि आउन थालेछ अलि। यति सब आउँछ, फोटै राम्रो आउँदैन। त्यही हो, यतातिरको दाईहरू हुन्छ नि कटेजतिरको सबै दाईहरू पनि यस्तो मिल्ने रहेछ होइन। त्यही हो, बाई, अब एकछिन पछि बोलौँला। गाइस, हामी चाहिँ फोटोसोटो खिचेर पनि ब्रेकफास्ट गर्न आएको। हाम्रो ब्रेकफास्टको आइटम चाहिँ यिनीहरू थियो। मेरो एक्सपिरियन्स एकदमै एकदमै दामी भयो। कहिले नदेखेको चिजहरू देख्न पायो, कहिले नभएको लेक लाग्यो।
ढले पनि।
ढले पनि होइन, ढल्न त म बच्चामा स्कुलमा ढली नै रहन्थेँ त्यो गर्मीले। यहाँ चाहिँ जाडोले पनि, यहाँ चाहिँ चिसोले पनि ढलेँ कि म। आमा। अन्त स्कुलमा जहिले पनि म एसेम्ब्लीमा अब एकदम गर्मी भयो भने एसेम्ब्लीमा म त्यो धेरै ढल्यो भएर सरले नै नआउने भन्नुहुन्थ्यो कि। अनि त्यो चाहिँ फाइदा थियो, एसेम्ब्लीमा बस्न पाउँथेन। तर यहाँ त चिसोले पनि ढलेँ। अब हामी चाहिँ जाँदैछौँ, त्यही हो, बाई बाई। जे होस्, खुमाई चाहिँ एकदम राम्रो छ, भिजिट गर्न आउनु होला। पहिलाभन्दा अलि धेरै सुविधा भएको हो अरे। टावर चाहिँ अलि टिप्दैन यहाँनिर, तलसम्म चाहिँ टिप्छ। अनि अँ हुन्छ।
यहाँ बस ल, यत्रो बस लिएर।
फोटो। ल, म फोटो खिच्छु अनि जान्छौँ हामी। By by.
By by
हामी चाहिँ देउरालीमा आइपुग्यो।
देउरालीमा आएर बस्नु पर्यो, हिउँ पर्न लगाएको भएर।
मैले अघि नै नै भ्लग इन्ड गर्छु सोचेको थिएँ, भनेपछि इन्ड गरि पनि सकेको थिएँ, तर फेरि मलाई बनाउन मन लाग्यो किनभने let's see, पानी परिरहेको छ अनि असिना यत्रो यत्रो के असिना हो कि त्यो के भन्छ,
सेतो माथि सेतो सेतो छ नि सब हिउँ है मम्मी। अनि त्यही भन्छ।
हिउँ जस्तो देख्ने, तर यो असिना नै अलिकति ठुलो नै हो। अनि यस्तो मजा आहा, त्यही भएर मैले चाहिँ भ्लग बनाएँ होइन। अब एकछिनमा उहाँ अङ्कलले भन्नुभएको एकछिनमा हिउँ पनि पर्न सक्छ अरे, त्यही भएर एकछिन चाहिँ हामी यहीँ बसेर अब तातो तातो खान्छौँ।
त्यो अङ्कल कति जलाएको होला, एक्लै बस्नु।
त्यही हो। ओके, त्यो बिचरा त्यो अङ्कल एक्लै बस्नुहुन्छ यहाँ, एक्लै बस्नुहुँदो रहेछ कि यो कटेजमा। पर्यो गाइज है, हिउँ पर्यो यहाँ, सबजना यस्तो एक्साइटेड ह। फर्स्ट टाइम म खासमा भनौँ भने खुमाई नै हिउँको लागि आएको थियो होला कि।
अब चाहिँ रोकिँदैन होला।
हामीले खाजा पनि खान लायौँ।
यो अहिले रोक्न छैन, रोकिँदैन।
अब यो हिउँ रोकेला जस्तो छैन रे। हामीले खाजा पनि खान लायौँ। हिउँ हालेर खाऊँ न अलिअलि। हिउँले हानेको। गाइस, सबजनाले यहाँ यस्तो रमाइलो गरेर नि हेर्न सक्नुहुन्छ।
ल भिडियो नगरे पो रहेछ।
गाइस, हात त डेन्जर हुने रहेछ। हामी चाहिँ अब लाग्यौँ आफ्नो घरतिर। अब चाहिँ भ्लग इन्ड गर्नु पर्ला जस्तो छ। म क्यामेरातिर हेर्न सक्दिनँ किनकि मेरो जुत्ता ग्रिपवाला होइन, म चिप्लिन सक्छु। सब बाटो यस्तो छ। मेरो चाहिँ स्पोर्ट्स सुज हो, त्यही पनि ट्रेकिङ सुज लगाएको भए चाहिँ अलि राम्रो हुन्थ्यो होला। यो चाहिँ खासै उयो छैन कि बाटो नि, वाउ दामी हो कि। अनि ल म चाहिँ गएँ बिस्तारै बिस्तारै। ल त्यही हो, मेरो भ्लग चाहिँ यहीँसम्मको भयो। अनि हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.